पैसा हो, घर किनेको पैसा चुक्ता गर्ने पैसा हो। तपाईँले सर्ट टर्म लोन लिएर गएर कुनै कामहरू गर्नलाई, कार्य गर्नलाई लिएको लोन, त्यो जुन टर्म्स लोन जति चुक्ता हुने लोन हुन्, त्यो लोन निश्चित अवधिमा चुक्ता हुनुपर्छ। जुन बिजनेस लोन हो त्यो थपिँदै जानुपर्छ र मार्केटको पैसा उसले खपत गरिदिएपछि जनताले कमाएको पैसा र बैङ्कहरूको ऊ चल्छ। सोही पैसाले राज्यलाई कर आउँछ, व्यक्तिलाई व्यक्तिगत रूपमा व्यक्तिले उसले कमाएर खाँदै गर्छ, व्यक्तिगत रूपमा लिएर गएर कसले रोजगारी पाउनेले रोजगारी पाइराखेका हुन्छ र बैङ्कले पनि ब्याज पाएर बैङ्कको पनि कर्मचारी बाँचिराखेका हुन्छ। तर प्रपर्टीको भ्यालुएसन ऋणभन्दा बढी हुनु हुँदैन, यति भए पुग्छ। दुर्गा प्रसाईको सम्पत्तिको रेट 38 अरब पुग्छ भने बैङ्कको पैसा उसले लिएर गएर 25 करोड चलायो नि केही फरक, 2500 करोड चलायो नि केही फरक पर्दैन।
बैङ्कलाई घाटा छैन।
बैङ्कको सेक्युरिटीले कभरेज गर्नुपर्छ अनि ब्याज दिनु पर्यो।
त्यसो हो भने किन सामाजिक सञ्जालमा दुर्गा प्रसाईले ऋण तिर्दैन, ऋण तिरेन भनेर?
त्यो चुक्ता गर्ने ऋणै होइन नि। दुर्गा प्रसाई जस्ताले भोलि बिहान दुर्गा प्रसाईले, विनोद चौधरीले, पवन गोल्याङले, जगदीश अग्रवालले,
हजुर।
दीपक मल्होत्राले, सुनिल शर्माले, दुर्गा प्रसाईले, शेखर गोल्छाले, सुलभ अग्रवालले, यी जम्मैले आफ्नो ऋण खर्लप्पै तिर्दियो भने बैङ्कमा तपाईँहरूसँग भएका पैसाको तेरो पैसा झिकेर लिएर जा, ब्याज आउँदैन, हामीले पैसा सुरक्षित राखिदिनुपर्छ, हाम्रो बैङ्कबाट तैँले एटिएमबाट जहाँबाट भन तिमीबाट झिक्ने हो भने वर्षको 3% पैसामा हामीलाई तिर अनि मात्र राख भन्छ बैङ्कले।
ए,
उसले पैसा बिकेन भने कहाँबाट तपाईँलाई ब्याज दिने?
व्यापारीहरूको कारणले गर्दाखेरि हाम्रो पैसाको सुरक्षा भइरहेको
सुरक्षित हुन्छ त, तपाईँलाई अझ ब्याजसहित आएको छ त, उनीहरूले कमाएर तिर्दिया पैसाले।
त्यसो हो भने बोधराज सर, किन सामाजिक सञ्जालमा माफिया पैसा तिर्दैनन् भनेर तथा नाम बच्छन्?
बुझ्दैन, बुझ्दैन, तिर्ने पैसै होइन भने दुर्गा प्रसाईको बिएनसी हस्पिटल चल्दै गयो भने दुर्गा प्रसाईको अहिले जन्मिया नातिको नातिले
हजुर
त्यही हस्पिटल धितो राखेर 100 करोड ऋण खाएको हुन्छ। के 100 करोड होइन, अहिले 7 अरब छैन, 100 अरब, 1 खरब ऋण पुगेको हुन्छ।
हजुर
हरेक 3-3 वर्षमा 1-1 करोड, के 5-7 करोड, 5-7 करोडका दरले, 8-10 करोडका दरले आफूले दैनिक उपभोग गर्दा सिद्ध्याउँछन्। र ऊ नातिको नातिका पाला त्यो सम्पत्ति छ नि अहिलेको दुर्गा प्रसाईको धरौटी दिएको जुन 18-20 अरबको सम्पत्ति जुन छ धरौटी राखे, त्यो सम्पत्तिको भ्यालुएसन बढेर त्यो 1 खरब पुग्दाखेरि 1 खरब 20 अरब मूल्य पुगिसकेका हुन्छ क्या।
हजुर
उसँग अझ पनि 20 अरब रुपियाँ पैसा साउ हुन्छ। ऊ बैङ्कलाई त त्यो मार्केट रेटले धाने पछाडि त पुगिगयो नि। वर्तमान अवस्थामा भएको ऋण बराबरको सेक्युरिटी छ, मासिक त्रैमासिक रूपमा उसले इन्ट्रेस्ट लिएर आएर बुझाउँछ, सरकारलाई उसले ट्याक्स तिर्छ, व्यक्तिलाई उसले रोजगारी दिन्छ।
हजुर
अनि यी संस्था जम्मै बन्द गयो, उनीहरूले ऋण तिरेर आजको दिन दुर्गा प्रसाईले त्यही 26 बिघा जग्गा बेचिदियो भने वा दुर्गा प्रसाईको अहिले धितो राखिएको हो त्यो बाचामारीको भाते ढिकुरोको हो 91 रोपनी जग्गा, 91 कि 61 रोपनी जग्गा, 91 रोपनी होला, त्यो 91 रोपनी जग्गा अहिले बेच्यो भने दुर्गा प्रसाईको सबै त्यो 700 करोड ऋण चुक्ता हुन्छ कि हुँदैन? हुन्छ।
हजुर।
उनले 700 करोड ऋण तिर्दियो, जम्मै सर्लक्क राखिदिएर व्यापार बन्द गर्यो भने दुर्गा प्रसाईको कम्पनीको मातहतबाट तलब जागिर खाइरहेका मान्छेका 5000 मान्छेको घरमा मार लाग्छ। अनि महिनाको 6 करोड रुपियाँ पैसा बैङ्कलाई ब्याज दुर्गा प्रसाईले हालिदिएको छ र बैङ्कका मान्छेले ब्याज पाइछन्, बैङ्कको कर्मचारीले तलब खाइछ, बैङ्कको प्रमोटरले नाफा खाइछ, सेयर बजारमा त्यसको सेयरको मूल्य बढाएको छ। त्यो कसले तिर्छ? त्यो कसले दिन्छ? सोचिया छ? अनि उद्योगपतिहरू जम्मै खतम, उद्योगपति भयो त्यो मूल्याङ्कन जस्तो सहयोग दुर्गा प्रसाईलाई त्यो दिन चाहिँ माफिया भनेर गाली गर्न पाइन्छ, त्यो दिन गाली गर्न पाइन्छ। उनको सम्पत्ति चाहिँ 600 करोडको छ, बैङ्कको ऋण चाहिँ 1100 करोड खाएको छ भने अब भोलि बिहान दुर्गा प्रसाईले हात उठाइदियो भने त 500 करोड डुब्छ। हो, त्यो डुब्दाखेरि त जनताको पैसा डुबो, त्यो दिन चाहिँ माफिया हो। 1100 करोडको सम्पत्तिको धितो भए पछाडि 700 करोडको 2 वर्ष नतिरे पनि 750 करोड हुन्छ। अझै हामीसँग 250 करोड रुपियाँ पैसा उसकै जमिनबाट फाइदा छ त, जनताको पैसा त त्यही बेचेर तिरिहाल्छु नि म भनुन्जेलसम्म। अनि दुर्गा प्रसादले महिनै पछि 6 करोड रुपियाँ त्यतिकै कमाएर तिरे, यिनलाई खानलाई दिए, सितिदिया हो बैङ्कले। यो कुरा बुझ्नु पऱ्यो नि त मान्छेले, यो बुझ्दैन। अनि अरबभन्दा माथिका ऋणहरू कहिले पनि चुक्ता हुँदैनन्। कतिमा तिर्ने, कति तिर्ने? तपाईँको एउटा व्यक्तिगत रूपमा व्यक्तिले कति कमाउन सक्छ? महिनाको 6 करोड रुपियाँ पैसा दुर्गा प्रसाईको परिवारले जागिर तलब खाएर तिरिन्छ? होम लोन हो, एउटा घर बासभवन ल्या तिर्नलाई
5000 जनालाई रोजगारी दिएको छ।
हो। 5000 जनालाई रोजगारी दिए पछाडि त्यो रोजगारले बैङ्कको ब्याज मात्रै तिर्दियो भने, कर्मचारी मात्रै पालिदियो भने, सरकारको ट्याक्स मात्रै तिर्दियो भने र आफूलाई इन्भल्भ मात्रै गरायो भने अनि त्यही कम्पनीका नामबाट गाडी किन्ने, त्यही कम्पनीका नामबाट खर्चहरू निकाल्ने, त्यही कम्पनीका नामबाट विदेश भ्रमण गर्ने, त्यो गर्दै लिएर जाने, त्यो जम्मै गरिन्छ। अनि 2-4 वर्ष पछाडि अलिकति टेन्सन भयो भने चाहिँ जग्गाको घर जग्गाको भाउ बढ्यो, मूल्याङ्कन बढ्यो, होइन, तपाईँको प्रपर्टीहरू बढ्यो, अनि त्यो फर्महरूको वृद्धि विकास हुँदै गयो, भोल्युम बढ्दै जान्छ नि त। जस्तो बिस्तारै क्यान्सर हस्पिटलमा पहिला एक्सरे मेसिन मात्रै थियो, पछाडि एमआरआई आयो होला, होइन, सिटी स्क्यान आयो होला।
हजुर। हजुर।
यी थपिँदै थपिए पछाडि त्यसको प्रपर्टी पनि बढ्दै बढ्दै गएको हुन्छ, त्यसको गुडविल बढ्दै गएको हुन्छ। त्यो मूल्याङ्कनले गर्दाखेरि जति मूल्य बढ्दै जान्छ उसकै कमाइ हो, ऋण थप्ने हो, उसैले उपभोग गर्ने हो, उपभोग गर्छ नि त। जसले व्यवसाय गरेको छ, जसले हजारौँलाई रोजगारी दिएको छ, जसले बैङ्कको पैसा किस्ता भन्या बेला तिरेको छ, जसले राज्यलाई कर वार्षिक रूपमा के त्रैमासिक रूपमा ट्याक्स बुझाएको छ र उसले देशभित्र रोजगारी सिर्जना गरेर आर्थिक चहलपहल बनाएको छ, त्यस्तो ऋण चुक्ता होस् भनेर कामना गर्नुहुन्छ? वाहियात काम हो नि त्यो चुक्ता त गर्न मिल्दा पनि मिल्दैन, गर्नु हुँदा पनि हुँदैन। हाइड्रोको गर्नुपर्छ।
बोधराज सर, अहिले तातो विषय जुन सुकुम्बासी बस्तीकोबाट हटाएर सरकारले किर्तिपुर लगेको थियो, सुकुम्बासीको भाग्यमा जहिले पनि डुबान मात्रै पर्ने हो कि सरकारले उचित व्यवस्थापन गर्नमा चुकेको हो बोधराज सर?
चुकेको होइन, यो एक काठे बुद्धि भएकाहरूबाट राज्य सञ्चालन भएको हुनाले यो धेरै ठुलो कमजोरी हो। हामीलाई सबैभन्दा अप्ठ्यारो सरकारलाई बडा मजाले यो सरकारले गरेको गतिविधिको विरोध गर्नु पर्थ्यो, विरोध गर्नै पर्ने हो र यो सरकारले गरे सधैँ काम होइन, होइन यो बालन सरकारले गरे।
हजुर।
मैले अर्ध स्वागतयोग्य काम भनेको छु, होइन त्यो होइन, त्यो अर्ध स्वागतयोग्य हो, यो पूर्ण स्वागतयोग्य काम होइन। तर हामीले यो सरकारलाई हिजो गर्दै गर्दाखेरि बालनले सबैभन्दा ठिक गरे भनेरै भनेको हो नि त।
हो।
के ठिक गरे भनेदेखि बालन शाहले गरेको ठिक काम के हो भने त्यहाँ सुकुम्बासीका नाममा हुकुमबासी थियो,
हो।
त्यहाँ आन्तरिक अराजकताहरू थियो त्यो बस्तीभित्र।
हो। हजुर।
हो, जस्तो अमेरिकाले जनसङ्ख्या बढी भएर विदेशीहरूको गैर कानुनी रूपले बस्ने मान्छेलाई देश निकाला गरे होइन, क्राइम कन्ट्रोल गर्न नसकेका कारणले ट्रम्पले ती मान्छेलाई बाहिर निकाल्नु, अवैध मान्छेहरूलाई बाहिर निकाल्नु पर्यो हो।
हो।
अहिलेको कन्डिसन भनेको अमेरिकाको क्राइम कन्ट्रोल, अवैधानिक रूपले बसेका मान्छेहरू सरकारको संयन्त्रभित्र छैन, संयन्त्रभित्र नभएको मान्छेहरूबाट सरकारले कारवाही गर्नलाई होइन, त्यो त ओपन जेल भएको ठाउँ हो, खुल्ला जेल होइन, खुल्ला जेल भएको ठाउँ।
हजुर।
नेपालमा बसेर शुद्ध यहाँबाट पैसा कमाएर शुद्ध उताको हर्जना जरिवाना तिर्न पाउने रवि लामिछानेले गरेकै हो, होइन, त्यस्तो देश हो।
हजुर।
त्यो पछि क्राइम कन्ट्रोलको निम्ति उसले गरेको थियो। र त्यहाँ सुकुम्बासीभित्र आन्तरिक रूपमा एउटा अराजकता पनि थियो केही हदसम्म त्यहाँ, त्यो अस्वस्थकर थियो, त्यो अव्यवस्थित थियो
हो।
र त्यहाँ हुकुमबासीहरूको प्रवेश थियो। यस कारणले त्यो भत्काको सबैभन्दा ठुलो राम्रो काम हो। अर्ध स्वागतयोग्य त्यो, यिनको व्यवस्थापन राम्रो भएन भने बर्बाद हो। जो सुकुम्बासी वास्तविक छ, सरकारले पटक पटक भनेको थियो हामी दिने नै हो तपाईँहरूलाई। अब उसले कि सेल्टर लानु हुँदैन थियो कि सेल्टरबाट जानकारी भइसके पछाडि तपाईँहरूलाई सब्सिडीको लागि 2-5 हजार मासिक
हो।
पैसा दिन्छौँ र हामीले जुन दिन पूर्जा दिन्छौँ त्यो दिनसम्मलाई मात्रै दिन्छौँ भनेर यो सहयोगको लागि मात्रै है। यो
तपाईहरुलाई बस्नको लागि, खानको लागि, दाल भात खानको लागि।
दाल र भात खानलाई तपाईँहरू आफ्नो आफ्नो गाउँमा घर छ भने जानुहोस्, एउटा त्यो गर्नु पर्थ्यो।
हजुर।
अर्को, तपाईँहरूले पूर्जा नपाउन्जेलसम्म जसको छैन त्यसले कुनै एउटा ठाउँ खुल्ला ठाउँ राखेर लिएर गएर सरकारले शौचालय तत्काल, बिजुली अँध्यारोबाट उज्यालोमा बस्नका लागि, डुबान नहुने ठाउँ त्यहाँनिर छाप्रा तिमीहरू बाँस सास सरकारले झार्दिने, हाला छाप्रा तिमीहरू तिरपाल झार्दिने, घर सेल्टर नबनाएर अब यहाँबाट तिमीहरू आय आर्जन गर्ने ठाउँमा पनि लाग है, हिजो अस्ति जे काम गरेको थियो ती।
हो। हजुर। हो।
र यहाँभित्र बसेको मान्छेलाई हामी स्थायी बसोबास गरेका थिएन, यो छाप्रो भत्काउँछौँ।
हो।
यसरी लिएर गएर सेल्टरमा उनीहरूलाई काममा राख्नु पर्थ्यो। सरकारले के गर्यो भनेदेखि सेल्टरमा लिएर गएर भात पनि आफै किनिदिने भयो।
हजुर।
यो त्यो भए पछाडि सकिँदैन। मैले पटक पटक भनेको छु, ए बालेन, ओइ गृहमन्त्री सुदन, म जस्तो जाँगरिलो मान्छे यो देशमा सबै भयो भने नि यो देश टाट पल्टिनलाई 1.5 वर्ष लाग्दैन, लाग्छ?
लाग्दैन।
म जस्तो जाँगरिलो मान्छे सबै देशमा भयो भने 1.5 वर्षमा यो देश टाट पल्टिँदैन?
हो।
पल्टिन्छ। तपाईँ जस्तो दुःख गर्ने मान्छे देशमा सबै भयो भने त 1.5 वर्षमा देश बन्छ त। अनि बसी बसी खाने मान्छे धेर भए पछाडि राज्य टाट पल्टिँदैन?
हो।
खुवाउन सको। अब 25,000का दरले 15,000का दरले पैसा दिने, पैसाले त्यसले खान पाउँदैन। त्यो कुन चाहिँको घर भाडा लगाएको थिएन, त्यसो घर भाडा लगायो, त्यति त हो नि। उसले त्यो पैसा सरकारसँग लान्छ, घरबेटीलाई दिन्छ, कुरोमा सकियो। कमाएरै खान पर्ने भए पछाडि उसलाई 15,000 रुपियाँ पैसा तिर्नु नपरोस् न। त्यो 15,000को सब्सिडीले उसले के गरोस्, कमाएर आफ्नो जोगान गरोस्। उसैले कमाएर खाने हो भनेदेखि हिजो सरकारले दिनु परेको थिएन नि त, खाएको नि थियो, राम्रै पनि लागेको नि थियो, काहीँ पुछो लाउँथ्यो होला, काहीँ आफैले पसल थापेको थियो होला, काहीँ सटर खोल्न जान्थ्यो होला, होइन, काहीँ तरकारी सरकारी बेच्थ्यो होला, काहीँ तपाईँको होड क्यारियरहरू, घर भवन निर्माणहरू, ढलान पार्टीहरू कहीँ न कहीँ गएर इन्गेज भएर दाम आउने काम गर्थ्यो उसले,
हो। बिहान बेलुकाको गुजारा गरेर आएको थियो।
गुजारा चलाउँथ्यो उसले। त्यो गुजारा चलाउने ठाउँबाट बर्बाद गरायो, त्यो गलत थियो सरकारले। अनि अहिले पूर्जा बाँड्ने काम गलत, खबरदार भन्दा भन्दै बाँडिदियो, भन्दा भन्दै बाँडिदियो, सबैभन्दा देशको सबैभन्दा विडम्बनाको काम गर्यो।
गलत चाहिँ कहाँनिर भयो बोधराज सर?
हुँदैन, जग्गा दिनु हुँदैन,
केही नभएको, भूमिहीन नभएको नेपाली नागरिकलाई त जग्गा दिनु पर्यो नि।
आए भूमि हुनु हुँदै हुँदैन नि। नो होमलेस मुक्त देश बनाइदिन्छौँ हामी एकैछिनमा। हामीले पटक पटक भनेका छौँ नि, होइन, होमलेस मुक्त देश।
नो होमलेस मुक्त देश। ए
ल मिलाएको यहाँ सुन्नुहोस्, मैले पहिले के भनेको थिएँ, नयाँ सहरको स्थापना गरौँ एउटा फोकस गरेर, कहीँ कहीँ एउटा होइन पुरै देशभरि 15 लाख भूमिहीन सुकुम्बासी वा सोसर परिवार छ हामीसँग।
हजुर हजुर
15 लाख परिवार, 15 लाख मध्ये 1-1 लाखको आबादी हुने ठाउँबाट हामीलाई 15 लाख परिवार घरहरू थप्नुपर्छ। 50,000का घरले थप्ने हो भने 30वटा चाहिन्छ, होइन? 25,000का दरले हामीले एकै ठाउँमा बस्ती राख्ने हो भनेदेखि हामीलाई 60वटा 70वटा सहर चाहिन्छ। भने भएका विद्यमान सहरको विस्तारीकरण र आय आर्जन हुने उत्पादनशील ठाउँको नयाँ व्यापारिक केन्द्रको रूपमा स्थापना हुन सक्ने ठाउँहरूलाई पहिचान गरेर राज्यले त्यहाँ नयाँ सहरहरूको स्थापना गर्ने, 8 कोठे घर बनाउने,
हजुर।
अनि 1 करोड रुपियाँ ऋण, 30 वर्षे भुक्तानी, आएर बस, कमाएर तिर।
सुरुमा तिर्नु परेन।
अहिलेलाई चाहिँदैन, पैसा चाहिँदैन, घर पाइस्,
यो नीति तुरुन्तै ल्याउनु पर्यो, मलाई पनि चाहियो यो घर।
तुरुन्तै लिएर आउनु पर्यो। हो, त्यो गरे पछाडि के हुन्छ, सरकारलाई 1 रुपियाँ नि घाटा हुँदैन। हेर्नुहोस्, 30 लाखले 8 कोठे घर बन्छ।
हजुर
अहिलेको अवस्थामा 30 लाखमा मजाले बन्छ, अझ कममा बनाउन सकिन्छ।
हजुर
किनभने एकैचोटि एक साल 1 लाख घर बनाउने हो भनेदेखि हामीले भित्तो शुद्ध फ्याक्ट्रीमा उत्पादन गर्न सक्छौँ क्या।
हजुर।
झ्यालढोकाहरू फ्याक्ट्रीबाटै उत्पादन गरेर डाइरेक्ट ल्याउन सक्छौँ क्या। बिम र पिल्लर काट्नलाई डन्डी पनि हामी यी काटेर ल्याउन सक्छौँ क्या। अझ हामीले के गर्न सक्छौँ, हाम्रो काठहरू पनि छ, त्यसको वन पैदावार, पिल्लर र बिम सिमेन्टेड गरौँ, दलिनको ठाउँमा काठ हालौँ, वाल ढुङ्गो माटो लाउँ, घर स्वस्थ कर, ओजन बोक्ने बिम पिल्लर। 8 कोठे घरै मैले किन भनेको भने चोटमा 4वटा कोठा बस्छ ऊ, तलको एउटा कोठामा सटर राखेर उसले व्यवसाय गर्छ, चिया पसल गर्ला, दुध पसल। 1 करोड रुपियाँ तिर्नु छ नि त, कमाइ पनि चाहियो नि त। अहिले अन्त अर्का पसलमा गएर भाडा तिर्नुभन्दा त्यही पैसाले किस्ता तिर्ने भयो, ब्याज पर्दैन, ब्याज नपरे पछाडि बचत होइन त्यो।
1 लाख घर भइसकेपछि कसैको मासु पसल चल्छ, कसैको किराना पसल चल्छ, कसैको कपडा पसल चल्यो,
कसैको किराना पसल चल्छ, कसैको कस्मेटिक चल्ला, कसैको फेन्सी चल्ला, कसैको तरकारी पसल चल्ला, कसैको वर्कसप चल्ला, कसैको साइकल बनाउने ठाउँ होला, कसैको मोबाइल बनाउने ठाउँ होला, कसैले हार्डवेयर खोल्दै होला, त्यहाँ भारी बोक्न पाउला।
व्यापार त त्यहीँभित्र भयो।
अनि ती पठाओ कतिजनाले चलाउला, आफ्नै घर छ, भाडा तिर्नु पर्दैन। अनि ती तपाईँको हो होलसेल गर्न कतिजना हिँड्ला, त्यहाँ बैङ्क वित्तीय संस्था विभिन्न कुराहरू त्यहाँ सञ्चालनमा आउँछन्। त्यहाँ ती चलाउने मान्छेलाई त्यहाँ सञ्चालन गर्नलाई सेक्युरिटी गार्ड चाहिएला, पढे लेखेको छ भने भित्र काउन्टरमा पैसा गर्ने मान्छे चाहिएला बैङ्कलाई। कहाँबाट ल्याउने त्यो मेन पावर? त्यहीँबाट होइन, मार्केटबाटै झिक्ने, त्यही लोकालिटीबाट निकाल्ने होइन। अब रोजगारी पनि सिर्जना भयो, त्यो रोजगारले किस्ता तिर्न पनि सजिलो भयो, अनि सरकारलाई पनि घाटा भएन। 30 लाखमा घर बन्दाखेरि नेपाल सरकारले 13 लाख जति ठेकी पाउँछ। ठेकी भन्ने थाहा छ तपाईँलाई?
भ्याट, रिटर्न भ्याट।
होइन नि, ऋण हालिदिने बेला सुरुमै काट्या ब्याजलाई ठेकी भनिन्थ्यो।
ए
वैधानिक त्यो सेवा शुल्क भनेर लिन्छ नि सहकारले लिने, त्यसलाई वैधानिक ठेकी भन्थ्यौँ हामी।
हजुर हजुर। ए
गाउँतिर घिउ खाने ठेकी खाने भन्थ्यो के ब्याज लाउँदाखेरि 5% ठेकी काटेर अनि 24% ब्याजमा पैसा दिन्थे।
हजुर
ठेकी काट्ने भने 1 लाखमा 5,000 पहिल्यै काट्ने, अनि 95,000 दिने, एक वर्ष पछाडि 1,24,000 लिने।
हजुर, लिगल मनी।
लिगल मनी यो सहकारीको 10% भन्दा सस्तो पैसा हो त्यो।
हजुर
एक वर्षमा तिर्ने, दैनिक तिर्नु नपर्ने भएपछि हो। हेर्नुहोस् है, त्यो ठेकी खाने सरकारले ठेकी खान पाउँछ भनेको डन्डी सिमेन्ट, डन्डीमा 1.5 रुपियाँ पैसा अन्तशुल्क, 13 रुपियाँ पैसा भ्याट, 15 रुपियाँ किलोमा खान पायो।
हजुर।
5-10 हजार किलो डन्डी गयो भने कति पैसा पायो उसले? 15 रुपियाँ दरले 15 दशन 150, 1,50,000 सरकारको। गिटी बालुवा आयो त्यसको नि पाउँछ, इँटाको नि पाउँछ, सिमेन्टीको नि पाउँछ, वाल मिक्सरको नि पाउँछ, टाइलको नि पाउँछ, धाराको नि पाउँछ, पाइपको नि पाउँछ, बिजुलीको नि पाउँछ, उसको नि पाउँछ, भन्सार प्लस भ्याट पाउँछ। राज्यलाई ट्याक्स त्यति आउँछ। अनि 70 लाख त जग्गाको पैसा हो। जग्गा ल्यान्ड पुलिङ गरे पछाडि सरकारले किन्नु पर्दैन, ठाउँको डेभलप गर्ने स्थानीय निकायलाई पठाएको बजेटले हो। अनि जग्गासहित जोडेर 1 करोडको घर दिने हो। जग्गा पनि त जनताको हो नि त।
हो,
भने पछाडि अब जग्गा त सरकारले बेच्ने हो, सरकारको हो त्यो। सरकारले जग्गाको पनि ब्याज पायो। 17 लाख रुपियाँ लगानी लगाएर 30 वर्षसम्म नेपाली जनता छोरासँग 1 करोड खुसु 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 उठाउनु पाएपछि के हुन्छ? जनता आवास बैङ्क बनाउने, हरेक साल किस्ता तिर्न थाल्छ, किस्ताबाट जम्मा भएको पैसाले फेरि अर्कोलाई बनाएर दिइहाल्ने, फेरि किस्ता तिर्छ अर्कोलाई दिइहाल्ने। 4 खरबमा जनता आवास बैङ्क खोल्नु,
सरकारलाई अहिलेको अर्थमन्त्रीलाई भन्नु पर्यो यो कुरो।
पैसा पनि भयो। अनि अर्को कुरो के भयो, त्यो बस्ती जहाँनिर हुन्छ त्यहाँ बजार बन्यो। अब किसानले उत्पादन गरेको तरकारी बेच्ने नयाँ ठाउँ पाइयो, दुध बेच्ने नयाँ ठाउँ पाइयो, पाइ पाएन।
पाइयो।
अनि त्यहाँ व्यापार हुन्छ भने पछाडि व्यापार गर्नलाई त वस्तु पनि त उत्पादन हुनु पर्ला नि त।
हजुर
चिया पाउरोटी बनाउनु पर्ला, त्यहाँ धुनोट पकाउने मान्छेले काम पाउला, पप बनाउनेले पाउला, बिस्कुट बनाउनेले पाउला। हाई लेभल नसोचौँ न, लो लेभलमै कुरा गरौँ न। दालमोट बनाउनेले पाउला, ठेही बनाएर राख्छ नि त जिरजिर, त्यही बिक्री होला।
हजुर।
केही नलाएर मोही बनाएर पनि बिक्री गर्न पाइन्छ चामलको।
यति राम्रो कुरा सरकारलाई गएर किन भन्नुहुन्न सर तपाईँले?
कतिचोटि भन्ने, गोल्डन वाले सुन्छ, अङ्ग्रेजीबाट भन्नुपर्छ। मलाई अङ्ग्रेजीबाट यो शब्द भन्न आउँदैन, त्यसकारण गोल्डनले गर्दैन,
ए नेपालीमा बुझ्नुहुन्न उहाँले।
बुझ्दैन। ऊ विदेशमा पढेको।
अब अन्तिममा बोधराज सर, तपाईँले भनेको जस्तो जुन यो योजना छ नेपालीहरूको हकहितको लागि हुने, नेपाली जनताको लागि हुने र साँच्चीकै देशलाई चाहिने योजना छ।
अनि सुन्नुहोस् न, तपाईँको अब 2 रोपनी जग्गा दियो, 3 रोपनी जग्गा दियो भने अहिले 10 रोपनी जग्गा भएको मान्छेले खेती गर्नलाई बाँझो छोडिदिएर सहर छिरो छिरो कि छिरेन?
हजुर। हजुर।
किन? कसैलाई बाँदरले दुःख दियो, कसैलाई उत्पादन गरेर बजार भाउ नआएर कहिले पनि गोजीमा गतिलो सुकिलो लुगा लाउनु पाएन, ए दुःख नगर्ने भनेर छोडिदिएर हिँडेन भने अब भोलि बिहान जानेको चाहिँ जीवन उठ्छ त्यहाँबाट।
उठ्दैन।
अनि जग्गा खनीकृत भएन, फेरि एकीकृत भयो। मास प्रोडक्सन कसरी गर्नुहुन्छ तपाईँ? उसै त अंश लाउँदा लाउँदा जग्गा टुक्रिँदै टुक्रिँदै गयो, बाँकी घडेरी भनेर अझै टुक्रियाएर सिद्ध्यायो उत्पादनशील भूमि। अब फेरि सुकुम्बासी पनि लिएर गएर टुक्रियाइदिए, अब ऐलानी जग्गा पनि लिएर गएर बाँड्दिए, अब सजिलो भने जङ्गल पनि काटेर बाँड्दिए, उन्नति चाहिँ कसैको नि हुँदैन। अनि 5 वर्ष पछाडि फेरि बेचेर खान्छ, अब बैङ्कमा राख्छ। अनि देशमा सुकुम्बासी उत्पादन हुने केन्द्र छ फेरि। यस्तो भयो भने कहिले पनि सुकुम्बासी सिद्धिँदैन। तपाईँ जुन दिन सुकुम्बासी हुनुभयो नि त्यो दिन हात ठडाउने, मसँग अब जम्मै टाटपल्टी। 30 वर्ष भुक्तानी 2% ब्याज आइज, यो गर बस। अब भोलिदेखि तपाईँ सुकुम्बासी कमाउँदै तिर्नुहोस्, तपाईँले नभ्याए छोराले तिर्छ, आखिर खाने त्यही हो सम्पत्ति हो।
हो।
इजी छ होइन? सुकुम्बासी हुन्छ सदाको लागि अन्त्य। अब अहिलेको सुकुम्बासी 5वटा फ्याक्ट्री छन् त्यसमा सुकुम्बासी उत्पादन गर्ने।
के के हुन् बोधराज सर? त्यो फ्याक्ट के के हो?
5वटा फ्याक्ट्री, एउटा नेपाल सरकार कर जति कमानी खान नपुग्ने बनाउने हो, गणेश नेपाली बनाइदिने होइन।
हजुर हजुर। हजुर।
जग्गा बेचेर मोटरसाइकल किने, मोटरसाइकललाई पुरानो भइसक्यो, हुक लाएर पोलिएर मर्नुपर्ने दिन आयो।
हजुर।
सरकार जति कमानी खान नपुग्ने बनाउने, यो सुकुम्बासी उत्पादन केन्द्र हो। अर्को दोस्रो छ यो नेपाल सरकारको होइन स्वास्थ्य मन्त्रालय अन्तर्गत पर्छ उपचार। गाउँले तपाईँले जतिसुकै कमाउनु न, 1 करोड कमाउनु न, भ्याट्टै खतरनाक रोग लाग्यो, तपाईँको सम्पत्ति 1 करोडको छ। त्यहाँ विनोद चौधरीको हस्पिटल छ नि, त्यो नर्विकमा गएर 45 दिन सुत्नु पऱ्यो भनेदेखि अनि पशुपति गए भइगयो नि कचौरा लिएर सिद्धि होइन हो।
हजुर।
उपचार नगरे सम्पत्ति कसले खाने, उपचार गरे सम्पत्ति सिद्धिन्छ, पशुपति गएर आएर खाने। सुकुम्बासी उत्पादन केन्द्र दोस्रो। अर्को सुकुम्बासी उत्पादन केन्द्र के छ? बैङ्क तथा वित्तीय संस्था। काम गर्न उनीहरू ऋण लियो, सरकारले 2-2 महिना नीति परिवर्तन गर्छ, नीति परिवर्तन गरे पछाडि गाउँले छोरो डुब्छ, गाउँले छोरो डुबे पछाडि बैङ्कलाई खुदो पल्टिन्छ, लिलाम गरिहाल्छ, सम्पत्ति साकार गरेर लगिहाल्छ। अब भएको सम्पत्ति गाउँले के सम्पत्ति नभए पछाडि त्यसलाई भन्ने सुक्कु त हो नि, सुक्कु। अर्को दैविक प्रकोप, प्राकृतिक प्रकोप, भुइँचालो आयो भर्लप्पै घर डल्लो गयो, रोसी आयो उर्लेर दिनको लाख कमायो भने घर छैन। बाढी पहिरो भूकम्प होइन, दैविक प्रकोप कारणले पनि मान्छेलाई के गराउँछ? सुकुम्बासी बनाउँछ। बनाउँछ बनाउँदैन? अब खेतमा धार परिवर्तन गर्दै हिँडे पछाडि खोलामुनिको जग्गा आफ्नो भए पछाडि उत्पादन कति हुनु, माछा बेच्न पाइने होइन हो।
बनाउँछ। हो। हो।
अब त्यो पनि के भयो? अर्को मती, सम्बन्धित व्यक्तिको मती, आफ्नै मतीले पनि मान्छे अब फुल्लाउनेतिर नि लाग्ने, दारू हान्नेतिर नि लाग्ने, क्यासिनोमा नि झ्याप हान्ने, जसले जति दिन्छ ऋण पनि समाइदिने। त्यस पछाडि आफ्नै मतीले पनि त मान्छे सुकुम्बासी हुन्छ।
हो।
सरकार, हस्पिटल, वित्तीय संस्था, मती, प्राकृतिक प्रकोप आए 5वटा आए।
आए।
यी फुल फेज एकदम फुल स्पिडमा पुरै क्यापासिटीका साथ उत्पादन गरेको गरे गरेको गरै छन् हरेक दिन हरेक दिन। अनि यसरी देशमा सुकुम्बासी उत्पादन केन्द्र भएका ठाउँमा त्यो सुकुम्बासीलाई 2 रोपनी जग्गा दिने, 3 वर्ष पछाडि त्यही जग्गा देखाएर ऋण खान्छ, त्यही जग्गा थिचेर आउँछ, सकियो। फेरि पुनर्मुसिक बाबा 5 वर्ष पछाडि सुकुम्बासी जस्ता तस्तै
त्यसो भने सुकुम्बासी हल कहिले पनि नहुने भयो।
कहिले पनि हुँदैन।
कहिल्यै सुकुम्बासी नजन्मने बनाउने भनेर योजना बनाएको छ।
त्यो बोधराज सरको घर योजना भयो भने सरकारकै मातहतमा रहने र सरकारले नै घर बनाएर दिने हो भने त सुकुम्बासी कहिले पनि भएन।
लिलामै गर्दिनँ म भन्दिनँ उसलाई, लिलाम गर्दिनँ म तेरो एउटा घर लास्टको घर लिलामै गर्दिनँ। कुनै पनि जनताको अन्तिम घर वा अन्तिम कित्ता जग्गा बैङ्कमा जतिसुकै ऋण भए पनि लिलाम पनि हुँदैन, जेल जानु पनि पर्दैन भन्ने हो त्यो जग्गाको निम्ति। कहिल्यै मान्छे सुकुम्बासी हुँदै हुँदैन।
त्यसो हो भने तपाईँको यो योजना छिट्टै सरकारले सुनोस्, मिडियाबाट पनि प्रसारण हुन्छ। र अन्तिममा यो सरकारलाई केही सुझाव छन् अथवा यो सरकारले तपाईँको अघि भनेको कुरा सुन्नुपर्ने लगायत देश जनताको लागि केही महत्त्वपूर्ण कुराहरू छन् भने प्लिज।
अब कसरी सल्लाह दिनु? इन्टरनेसनल विद्वान हो
अर्थमन्त्री
अर्थमन्त्री। मैले अस्ति नै सुनाइदिएको छु भने।
कहिलेकाहीँ त ए
यहाँ सुन्नुहोस्, एउटा कथा थियो, म थप्दिनँ है, कति बेर भयो, धेरै भयो क्या।
हजुर ठिक छ, 1 घन्टा भयो, प्लिज भन्नुहोस् न।
हेर्नुहोस् है, एउटा कथा थियो, के छ भनेदेखि अबोट अफ the Canterbury भन्ने एउटा कथा पढ्नु पर्थ्यो हामीले।
हजुर
अब एउटा मठाधीशको बारेमा कथा हो। मठाधीश यस्तो थियो कि प्रवचन धेरै राम्रो दिन्थ्यो के, गफ राम्रोसँग मान्छेलाई आकर्षण गराउने गरी सुन्नु। उसका गफ सुन्न धेरै मान्छेहरू आउँथे र आफू गफ सुनिसके पछाडि त्यो मठमा भेटी चढाउँथे, दान गर्थे, अन्न सन्न जे लिएर आएर पनि छोडिदिन्थे। उनी अब पुरै फकिर भइसकेका थिए। उनी फकिर भइसके पछाडि उनलाई सम्पत्तिको केही पनि मतलब थिएन। र त्यो पैसाले के गरे भने नि, दिनदुखीहरूले यहाँ आएर खाऊ है, जो आउँछौ खाली हात नजाऊ है भने पछाडि त्यहाँ विभिन्न किसिमका पकवानहरू पाक्न थाले, त्यहाँका शिष्यहरूले पकाउन थाले, त्यो पैसा आउन थाल्यो। उनीहरूले कतिपयले जागिरै खान थाले, ती खाना बनाउने खुवाउने यताउति गर्ने गरेर। त्यस पछाडि खाँदा खाँदै गरे पछाडि कसैले भोको पर्ने भयो भने यहाँ आऊ है भने पछाडि जम्मैतिरबाट मान्छे सबै त्यहाँ आउन थालेछन्, खुवाउँदै खुवाउँदै गयो। गइसके पछाडि सेम त्यही समयमा त्यही देशको राजा जहाँपना उसले के गर्दो रहेछ भनेदेखि साह्रै क्रूर। अनि जनताले के भन्यो भने यो राजा फाल्नु पर्यो, नयाँ राजा राख्नु पर्यो, नयाँ राजा खोजौँ, यसलाई फालौँ भनेर जनताहरू बिचमा छलफल हुन थालेछ बौद्धिक क्षेत्रभित्र। यसले त मार्छ, देश जनता सिद्ध्याउँछ भने पछाडि को भने त अब जम्मैले यो ऊभन्दा पत्याउँदैनन्, त्यो मठाधीशलाई सबैले मान्छन्, त्यसैलाई राजा बनाउँ, यसको लागि होमवर्क गरौँ भन्न थालेछन्। अब यो अलिअलि होमवर्क गर्न थालिसके पछाडि चहलपहल भए पछाडि सरकारका सुरागीले थाहा पाए जनताको बिचमा महाराजको विरुद्ध यस्तो छ, हजुरको विकल्पमा फलाना ल्याउँदैछन् भने पछाडि के गर्ने त, ओहो त्यसलाई त आउनु दिनु भएन, त्यसलाई मार्दै भनिहाल्यो राजाले एकैचोटि गएर त्यसलाई मारिदिइहाल्यो भन्यो सैनिकलाई। हुँदैन, त्यसलाई मार्यो भनेदेखि त जनताले 24 गते बनाइहाल्छन् नि देशमा, कहाँ हामीले भाग्नु परिहाल्छ नि, जम्मै लडिहाल्छन् नि। हुँदैन, राम्रो मान्छे मार्नु हुँदैन, राम्रो मान्छे मऱ्यो भने सरकारमाथि आगो भएर जनता खनिन्छन्, त्यसकारण यसलाई बुद्धि लडाएर मार्नुपर्छ भनेपछि के भन्यो थाहा छ? उसो भए यसलाई बोलाउने, जनताका अगाडि यसलाई राम्रो गरे देखाउने र यसलाई सिद्ध्याउने भनेर षड्यन्त्रकारी विचार पैदा भयो। सल्लाह गरे षड्यन्त्रकारीहरू जम्मै बसेर के भन्यो भने यसलाई 3वटा क्वेसन सोध्ने, विद्वान होइन त भनेको छ नि त यसले, अनि यो विद्वानले 3टा क्वेसनको सही सही जवाब दियो भने यसको मठ चलाउनका लागि आधी राज्य नै दिने, जनताको सेवा गरौँ। होइन यसले सही सही जवाब दिएन भनेदेखि त यो त ढोगी हो, ढोगीले 3टा जवाब पनि दिन नजाने मान्छेले मान्छेलाई बरालेर राख्ने, पङ्ग्रालेर राख्ने, त्यो गर भनेदेखि त यस्तो मान्छे त देशमा राख्नु हुँदैन पङ्ग्राला, यो त भाँडा हो, यो भाँडा रहेछ भने यसलाई सिद्ध्याइदिने, मृत्युदण्ड दिने, यो विद्वान रहेछ भने यसलाई अझै काम गर्न दिने, आदि राज्य दिने भनेर घोषणा गरे।
हजुर।
सबै खुसी भए। विद्वानले जवाफ दिइहाल्छ नि, सबै त्यत्रो जान्ने छ भन्नु सर गए पछाडि ल बोलाइयो, दरबारमा झिकियो, सोध्यो क्वेसन 3टा, यो 3टा क्वेसनको जवाफ दियो।
हजुर हजुर
जवाफ तिमीले आजै दिनुपर्छ भन्ने छैन, एक हप्ता डेढ हप्ता पछाडि आएर दिए नि हुन्छ, तर 15 दिनभन्दा पछाडि जान पाउँदैनौ। म 3टा क्वेसन सोध्छु, 3टा क्वेसनको सही सही जवाब देऊ भने मठाधीश पनि तिमीलाई, आदि राज्य पनि तिमीलाई, गलत आन्सर दियो भनेदेखि तिम्रो मृत्युदण्ड र तिमी त्यति हो बाँच्ने।
हजुर।
अब तिम्रा बाँच्ने दिन पनि 15 दिन हो, सही जवाफ नदिएमा भने पछाडि ल भन्नुहोस् हजुर, म सके जवाफ दिन्छु, नभए समय सीमाभित्र जवाफ दिउँला भने। के सोधेको क्वेसन थाहा छ?
हजुर।
पहिलो क्वेसन सोध्यो उसले, म मेरो घोडामा चढेर यो पृथ्वी घुमेर, गोलो छ पृथ्वी, यहाँबाट घुमेर आउनलाई कति दिन लाग्छ? 1 घन्टा पनि तलमाथि नहुने गरी जवाफ देऊ, 1 घन्टा पनि तलमाथि हुनु हुँदैन भन भन होइन। अब कति घन्टा लाग्छ? ऊ घोडा चढेर जाने, पृथ्वी घुमेर पुरै घुमेर ट्याक्क त्यही ठाउँमा आइपुग्नु पर्यो। कति दिन कति घन्टामा आइपुग्छु, कति दिन कति घन्टा लाग्छ, 1 घन्टा पनि तलमाथि नहुने गरी जवाफ देऊ। अब दिने जवाफ छटाउ। अर्को, म मेरा घरमा भएका सम्पूर्ण जवाहरातहरू गहनाहरू सब लाउँछु, टक्क गरेर सिरपेच लगाएर, मडी माडी के भएको सिरपेच लगाएर सुनको सिंहासनमा बस्छु, त्यतिखेर मेरो मूल्य कति हो, 1 रुपियाँ पनि तलमाथि नहुने गरी भन, कति पैसा पर्छ मेरो, म सहित है, फेरि सुन जवाहरात मात्र होइन, म सहितको मूल्य त्यो दिनुहोस्।
हजुर।
तेस्रो जवाब क्वेसन सोधेँ अर्को, अब त्यो पनि भन्न सकिएन, यो पनि म पछि दिन्छु। अर्को क्वेसन, ल भन, नढाडिकन भन, मेरो मनमा के छ, मेरो मनमा के छ अहिले चल्या छ त्यो कुरो नढाडिकन भन। तिनवटा क्वेसन आयो, दिने जवाब छ? ल हुन्छ, म एक हप्ताभित्र तपाईँलाई जवाफ दिन्छु भन्यो। अब गयो, कहीँ गएर सोद्धा नि हुँदैन, अक्सफोर्ड गयो, ऊ गयो, जम्मै गयो के, क्याम्ब्रिज गयो, अहिलेको हाम्रो गोल्डन वालेले पढ्या हार्टफोर्ड विद्यालयमा नि पुग्यो, जम्मै ठाउँ गयो, कसैले पनि जवाफ दिएन। ओलीलाई पनि सोधो, उसले पनि भन्न सकेन। हेर्नुहोस् है, नसके पछाडि लहर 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 फर्केर अन्तिममा अब म मर्ने भएँ, अब मार्ने भएँ, मेरो मृत्युदण्ड ग्यारेन्टी छ, त्यसकारण म अन्तिम पटक मेरो मठमा जान्छु र सबै साथीभाइहरूसँग बिदा भएर आउँछु भनेर गयो। गइसके पछाडि उसले सबै कुरा राखिदियो, यस्तो भयो, अब म अन्तिम बिदाई लिएर म मर्नको लागि लागेँ र तिमीहरूले यो मठ सम्हाल्नु भनेर जिम्मा लगाएर बाहिर निस्किन लागे पछाडि जम्मै रुन थाले। अनि बाहिर ढोका निस्किने बेला एउटा गोठालो थियो होइन, गोठालोले भेडा गोठालोले महाराज मलाई एकचोटि अवसर दिनुहोस्, म तपाईँलाई बचाउँछु, मलाई एकचोटि मात्रै अवसर दिनुहोस्, म तपाईँलाई बचाउँछु र यो जवाफ, त्यो राजाका जवाफहरू म गएर दिन्छु, म दिन प्रयत्न गर्छु, मलाई मारेछ भने मारिहाल, केही फरक परेन, एक दिन त मैले मेरो गुरु बचाएँ, त्यो मलाई एक दिनको अवसर दिनुहोस्, होइन भने म यहीँ आत्मदाह गर्छु भनेर गणेश नेपालीले भने झिँगेर भनिदियो। जब त्यसो भने पछाडि आत्मदाह नै गर्छस् भनेदेखि ल ठिक छ त गर भनेपछि अब फुकाल्नुहोस् तपाईँका लुगा र ल्याउनुहोस् तपाईँको घोडा। मठाधीशका जम्मै कपडाहरू फुकाले पछाडि आफूले लगायो, घोडा बोको टक्क लाएर मठाधीशको पगरी गुथेर सर्लक्क घोडा चढेर दरबारतिर लाग्यो। गोठालो मठाधीश तपाईँ यहीँ बस्नुहोस् भनेर भन्यो। गयो, सुई सुई गयो। गए पछाडि ल सरकार ल्यायो जवाब, लिएर आयो, सबैलाई बोलाउनुहोस्, चित्त बुझेन भने मलाई मृत्युदण्ड दिए हुन्छ, म सबैको सामी हुन्छु। राजसभा बस्यो, सभाको छेउमा गयो, राजा अगाडि बसे, सवाल क्वेसन नम्बर 1, कति समयमा 1 घन्टा पनि नढाँटी भन, तपाईँ बिहान जुरुक्क उठे पछाडि सूर्य उदयमा उठ्नुहोस् महाराज, सूर्य जति छिटो दौडिन्छ त्योभन्दा घटी पनि होइन बढी पनि होइन, सूर्यको गतिमा अडिग भएर सालक्क घोडा कुदाउनुहोस्, ठ्याक्कै 24 मिनटमा 1 सेकेन्ड पनि फरक पर्दैन, यहीँ आइपुग्नुहुन्छ। घन्टा होइन सेकेन्ड गति चाहियो नि। तपाईँ 7 दिन कहीँ सुत्दिनु होला, मिल्छ यहाँ बाटो हालेर? तपाईँलाई ज्वरो आयो सुत्नु होला, मिल्छ यहाँ? तर तपाईँ दौडिनु पऱ्यो, गति त चाहियो। गति सूर्यको गतिमा दौडिने 24 घन्टामा ढ्याक्कै 1 सेकेन्ड नै फरक पर्दैन श्री महाराज। अब जेसुकै होस् तैँले भनेको क्वेसन हो, मलाई आन्सर चित्त बुझो, यो क्वेसनले म तँलाई मार्दिनँ, सकियो। दोस्रो, अब भन् मेरो मूल्य 29 पैसा, यो चाहिँ म तपाईँलाई शास्त्रीय रूपले भनेको हो। मैले 29 पैसा भने चाहिँ जम्मै गलल्ला हाँसे। अब यसैले भन्यो 29 पैसा मात्रै चाहिँ किन भने महाराज हाम्रा परमेश्वरलाई एउटा नक्कली यहुदीले 30 सेन्टमा बेचिदिएको थियो। अब भगवान्को भन्दा नि बढी भाउ राखेर भएन प्रभुलाई, एक पैसा मात्रै घटाएको, यसमा हजुरलाई आपत्ति छैन नि सरकार? भगवान्को भन्दा एक पैसा राख्या, अरू त मूल्य कति हो, किन्ने मान्छे नआए पछाडि मोल हुँदैन भने पछाडि ल जेसु भगवान्को भन्दा एक पैसा मलाई भगवान् सर मानिस, यो क्वेसनले नि म तँलाई जवाफ दिन्न, म मृत्यु दिन्न भनौँ। र अब अन्तिम प्रश्न, अब यही हो अन्तिम प्रश्न र तेरो अन्तिम दिन पनि यही हो, यही प्रश्नले तँलाई सिद्ध्याउँछ। ल भन मेरो मना के छ भनेर सोध्यो। सरकार नढाँटी भनौँ म, नढाँटी भन्, ढाँटिस् कि गइस्? तपाईँले भन्ठाने होला त्यो मठाधीश आएर तपाईँलाई जवाब दिएछ भनेर। म त मठाधीश होइन, म त त्यसको गोठालो हो, लुगा मात्रै लाएको भनिदियो उसले। मना तपाईँको मना मठाधीशले जवाब दिएको थियो, अब मेरो अगाडि मठाधीश छ त्यसले जवाब दिँदैछ भन्ने भए होइन भनौँ उसले। भन्नाने होला मैले त क्यारिकेचर मात्रै गरे हो, मठाधीश त म होइन, उहाँ छ, तपाईँका मना त मठाधीश छ। यो पनि आन्सर मिल्यो, बुझ्नुभयो?
हजुर।
अब मैले यो एउटा भेडा चढाउने गोठालाले पनि विद्वानभन्दा विद्वानलाई आन्सर दिएर सल्लाह दिन सक्छ भन्ने कथा छ भन्दा भन्दै गोल्डन वाग्लेलाई झन् विद्वान चाहिन्छ भने पछाडि मेरो कुरो सुन्छ? कुरो गर्नुपर्छ, सुन्दैन।
सुन्दैन।
त्यसकारण जनताले सुन्नु, तपाईँले सुन्नुहोस्, तपाईँहरू हाँस्नुहोस्, मलाई पुग्छ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद, नमस्कार।
हस् त, नमस्कार।